नमस्कार, कार्यक्रम न्युज टुडेमा स्वागत छ। म कैलाश कठायत। दर्शकवृन्द, कार्यक्रम न्युज टुडेमा हामी समसामयिक राजनैतिक घटनाक्रम, देशको आर्थिक अवस्था, सामाजिक अवस्थाका विषयहरू उठान गर्ने गर्दछौँ। यो कार्यक्रममा हामी विषयहरूको उठान मात्र गर्ने गर्दैनौँ, विषयसँग सम्बन्धित व्यक्तिहरूका धारणा पनि राख्ने गर्दछौँ। सँगसँगै यो कार्यक्रम तपाईहरूको आफ्नै कार्यक्रम हो। यो कार्यक्रममा हामी तपाईहरूका विचारहरू, तपाईहरूका धारणाहरू, तपाईहरूका अभिव्यक्तिहरू पनि हामी सुन्दै आएका छौँ। तपाईहरूले हाम्रो टेलिभिजनको स्क्रिनमा रहेको स्टुडियोको टेलिफोन नम्बरमा प्रत्यक्ष रूपमा सम्पर्क गरेर कार्यक्रम न्युज टुडेमा सहभागिता जनाउन सक्नुहुन्छ र आफ्ना धारणाहरू, आफ्ना विचारहरू, आफ्ना भनाइहरू, आफ्ना मागहरू, आफ्ना समस्याहरू सुनाउन सक्नुहुन्छ। अब लागौं कार्यक्रम न्युज टुडेको आजको मुख्य विषयवस्तुतर्फ। पछिल्लो समय नेपालमा प्रधान न्यायाधीश नियुक्तिको विषयले निकै चर्चा पाएको छ। प्रधानमन्त्री बालेन शाह नेतृत्वको संवैधानिक परिषदले चौथो वरीयताका न्यायाधीशलाई प्रधान न्यायाधीशमा सिफारिस गरेपछि यसको विषयमा चर्चा र परिचर्चा भइरहेको छ। यो विषयमा निरन्तर छलफल भइरहेको छ, निरन्तर बहस भइरहेको छ। कतिपयले योग्यताका आधारमा प्रधान न्यायाधीश नियुक्त गरिएको, त्यसैगरी कार्य सम्पादनका हिसाबमा प्रधान न्यायाधीश नियुक्त गरिएकोले यो राम्रो पक्ष भएको भनेर टिप्पणी गरेका छन् भने कतिपयले वरीयता क्रम मिचेर वरिष्ठतम न्यायाधीशलाई पन्छाएर चौथो नम्बरका न्यायाधीशलाई प्रधान न्यायाधीश बनाएको भन्दै आपत्ति जनाएका छन्। यस्तो अवस्थामा सर्वोच्च अदालतकी कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले न्यायपालिका कुनै पनि प्रकारको डर, त्रास वा राजनीतिक प्रभावबाट मुक्त हुनुपर्नेमा जोड दिएकी छन्। कानुन दिवसको अवसरमा आयोजित समारोहलाई सम्बोधन गर्दै उनले न्यायाधीशहरूलाई निर्भीक भएर न्याय सम्पादन गर्न आह्वान गरेकी हुन्। न्यायपालिकालाई आज्ञाकारी बनाउने वा राजनैतिक स्वार्थपूर्तिको माध्यम बनाउने दुष्प्रयास स्वीकार्य नहुने उनको भनाइ थियो। साथै उनले शक्ति पृथकीकरणको सिद्धान्त र विधिको शासनलाई कमजोर बनाउने प्रवृत्तिप्रति पनि सचेत गराएकी छन्। पछिल्लो समय जसरी सर्वोच्च अदालतको प्रधान न्यायाधीश छनौटको विषयले चर्चा र परिचर्चा पाइरहेको छ, संवैधानिक न्याय परिषदले चौथो वरीयताका न्यायाधीशलाई सर्वोच्च अदालतको प्रधान न्यायाधीश बनेपछि यसका पक्ष र विपक्षमा विभिन्न एंगलबाट चर्चा र परिचर्चाहरू भइरहेका छन्। हामी तपाईहरूलाई यसै विषयमा कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लको यो भनाई तपाईहरूको माझमा प्रस्तुत गर्न गइरहेका छौँ। सर्वोच्च अदालतके कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले न्यायपालिका कुनै पनि प्रकारको डर, त्रास वा राजनीतिक प्रभावबाट मुक्त हुनुपर्नेमा जोड दिएकी छन्। कानुन दिवसको अवसरमा आयोजित समारोहलाई सम्बोधन गर्दै उनले न्यायाधीशहरूलाई निर्भीक भएर न्याय सम्पादन गर्न आह्वान गरेकी हुन्। हामी कार्यक्रमको सुरुवातमा कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लको यो भनाई तपाईहरूको माझमा, तपाईहरूको बीचमा राख्ने प्रयास हाम्रो जारी रहनेछ र यो बीचमा हामी दर्शकहरूसँग कुरा गर्न सुरु गर्छौँ। कुनै दर्शक हामीसँग जोडिनु भएको छ, स्वागत गरौँ। हेलो, नमस्कार।
हेलो नमस्कार।
हजुर, कुन ठाउँबाट को बोल्नुभयो?
प्युठान झिमरुक गाउँपालिका वार्ड नम्बर 3 आलखोलाबाट।
नाम फेरि भनिदिनु न।
झिमरुक गाउँपालिका, प्युठान झिमरुक गाउँपालिका वार्ड नम्बर 3 आलखोलाबाट के सुमान सिंह भूषाल खत्री।
कार्यक्रम न्युज टुडेमा सहभागिता जनाउनु भएको छ, आफ्नो विचार राख्न सक्नुहुन्छ।
यो कार्यकारी राष्ट्रपतिको सङ्केत देखेर विधेयकहरू ल्याउनु भयो,
हजुर।
तर यिनी विधेयकहरू कार्यान्वयन हुन्छन् हुँदैनन् भन्ने कुरा जनताले देख्नुपर्ने बाँकी रह्यो कि। अर्कोतिर एउटा कुरा, सबै कुरा मापदण्ड ठिक गरेर अनि सरकार वर्ग तिनी जुन हुन् तिनीहरू अनि सुकुम्बासीलाई व्यवस्थित गरेर मापदण्ड ल्याएर गर्नुपर्ने थियो, तिनको बिचल्ली भएको छ।
हजुर।
तिनको लागि अलिकति चाँडै व्यवस्था गरेदेखि अब हैजा वा कुनै पनि महारोगहरू यताउति फैलन्थ्यो, बर्खा लाग्यो। यो कुरालाई अलिकति ख्याल गरेर र सरकारले चाँडै नै व्यवस्थित गर्नुपर्ने विचार भयो कि।
हजुर।
अरू कुरा एउटा कुरा न्यायपालिका, कार्यपालिका र विधायिका यिनी सबै कुराहरूलाई छोडेर वास्तविक समानता र जातिको अन्त्य लिएर माओले जो गर्नुभएको थियो,
हजुर। हजुर हजुर, भन्नुहोस् भन्नुहोस् सुमान सिंहजी।
माओले एकीकरण गर्नुभएको थियो, जस्तै पृथ्वीनारायण शाहले एकीकरण गर्नुभयो। अनि आज शाहवंशी अनि बालेन्द्र शाहले आज यो हातमा लिनु भएको छ। तर अरू कसैको हस्तक्षेप नहोस्, कसैको हस्तक्षेप नहोस् र अझै काम गरेर दिनु पर्यो।
हस्, चुमान सिंह भूषाल खत्री,
सुमान सिंह खनाल होइन, सुमान सिंह भूषाल खत्री।
चुमान सिंह भूषालजी प्युठानबाट जोडिनु भएको थियो, उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरू पनि यसरी नै यो कार्यक्रम मार्फत आफ्ना विचारहरू, आफ्ना भनाइहरू, आफ्ना धारणाहरू राख्न सक्नुहुन्छ। यो कार्यक्रम तपाईँहरूको आफ्नै कार्यक्रम हो। टेलिभिजनको स्क्रिनमा हामीले हाम्रो स्टुडियोको टेलिफोन नम्बर उपलब्ध गराएका छौँ र तपाईँहरूका गाउँठाउँका समस्याहरू पनि तपाईँहरू यो कार्यक्रम मार्फत राख्न सक्नुहुन्छ। समसामयिक देशको राजनीतिलाई तपाईँहरूले कसरी नियालिरहनु भएको छ, नजिकबाट अवश्य पनि नियालिरहनु भएका होला। सरकारको काम कारबाही तपाईँहरूलाई कस्तो लागिरहेको छ, सरकारका कुन कुन कामहरू तपाईँको विचारमा एकदमै राम्रा छन्, यस विषयमा पनि तपाईँ आफ्नो धारणा राख्न सक्नुहुन्छ। त्यसैगरी सरकारले जसरी जनताको हितमा काम गर्ने भन्दै जुन स्पिरिट देखाएको छ, जुन गति समातेको छ, यो गति साँच्चीकै जनताको हितमा छ कि छैन, यो देशको हितमा छ कि छैन, तपाईँहरूले आफ्नो धारणा राख्न सक्नुहुन्छ। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले राखेको प्रशिक्षण कार्यक्रममा सांसदहरूको उपस्थिति न्यून देखिएको भनेर समाचार बाहिरिएको छ। रासोपाले शनिबार राखेको संसदीय अभ्यास तथा नेतृत्व विकास प्रशिक्षण कार्यक्रममा सांसदहरू कम उपस्थित भएको भनेर बताइएको छ। रासोपामा 182 जना सांसद छन्, तर प्रशिक्षण कार्यक्रममा सांसदहरू कम उपस्थित भएपछि संसदीय दलका उपनेता गणेश पराजुलीले सार्वजनिक रूपमै असन्तुष्टि जनाएका छन्। यो विषय हामी एकैछिन पछि जोड्नेछौँ। कुनै दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो, नमस्कार।
हजुर नमस्कार नमस्कार।
हजुर, कुन ठाउँबाट को बोल्नुभयो?
धनुषाबाट हजुर महादेव महतो।
महादेवजी, आज पनि कार्यक्रममा सहभागिता जनाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आज कुन विषयमा आफ्नो धारणा राख्दै हुनुहुन्छ, कृपया राख्न सक्नुहुन्छ।
विषय हजुर चल्दो बल्दो अहिले जुन विषय छ त्यही राख्ने हो, अरू राख्ने कुरो भएन हजुर, होइन।
हजुर, पक्कै पनि, पक्कै पनि।
अब देशमा सर्वश्रेष्ठ भनेको हजुर सर्वोच्च अदालत हो, होइन।
हजुर, पक्कै पनि, हो हो।
अर्को निकाय हजुरको आर्मीको हो, सशस्त्रको हो, जनपथको हो।
हजुर हजुर
यो तीन चारवटा जुन निकाय छ नि हजुर, यो यसलाई नम्बर 1 मा भनिन्छ, होइन।
हजुर हजुर।
हामीले यो 30-35 वर्ष जुन हेरे नि हजुर, हेर्नु त हेरिरहेको छु नि त गतिविधि हजुरको 3 महिना 6 महिना 9 महिनामा सरकार चेन्ज हुने, अहिलेसम्म 5 वर्ष कसैले नलानु सक्ने, होइन।
हजुर।
अनि अर्को कुरो के छ भने बाउ छोरामा दाजुभाइमा त अंश बन्डा अंश लिएको त देखेको छु, तर यो पार्टीमा चाहिँ अंश बन्डा गरेर भागबन्डा भनेको थियो, त्यो पनि हेरेकै हो।
हजुर।
ठिकै छ, यो आफ्नै ठाउँमा कुरो छ हजुर, होइन।
हजुर।
अब यो सर्वोच्चको हजुर जुन कुरो छ या कुनै पनि अहिलेसम्म के सिस्टममा बढुवा भएको छ अहिलेसम्म सर्वोच्चको, आर्मीको, जनपदको, हजुरको सशस्त्रको भएको त छैन, होइन।
हजुर।
अब हामी त त्यति संविधानको कुरा जान्दिनँ हजुर, होइन। हामी त अब यो देहातको मान्छे के जान्नु। तर एउटा कुरो के छ भनेदेखि अहिले चाहिँ जति बाधा विरोध भएको छ नि हजुर,
हजुर हजुर।
100 दिन नपुगेर त बाधा विरोध गर्ने नपाउने हो। र अर्को कुरो त्यही सर्वोच्चको श्रीमानलाई महाअभियोग लगाएर जुन योभन्दा पहिले हटाएको थियो, के महाअभियोग पुरा गर्नु सक्नुभयो पहिलाको सरकारले?
हजुर। हजुर।
टाइम चाहिँ खुस्काइदिने, होइन, उहाँको अवधि खुस्काइदिने अनि अर्को मान्छेलाई चाहिँ राख्ने।
हजुर।
यो कुरोहरू के छ भन्नुहुन्छ भनेदेखि नेपालको जनताले सबै बुझिसकेको छ, बुझ्नु बाँकी केही पनि छैन।
हजुर।
अहिले हजुरको जति जे गरे पनि पहिला त 3 भाइ थियो, अहिले जति भाइ मिले पनि यो केही सिप लाग्नेवाला छैन।
हजुर।
र सबैले चाहिँ यो पहिलेको नेताको कुरो सुनेर बुझेर सबै कुरो बुझिसकेको छ। त्यसले गर्दाखेरि यो यसमा चाहिँ बाधा विरोध नगरेर र टीका टिप्पणी नगर्दै राम्रो हुने थियो हजुर। त्यति आज मैले भने।
हस्, धन्यवाद। महादेव महतो धनुषाबाट जोडिनु भएको थियो। उहाँले पनि समसामयिक विषयमा आफ्नो धारणा राख्नु भएको छ। उहाँले वर्तमान सरकारले जसरी काम कारबाही अगाडि बढाएको छ, यो सरकारको काम कारबाहीलाई लिएर उहाँले प्रशंसा गर्नुभएको छ र यो सरकारलाई निर्धक्कसँग काम गर्न दिनुपर्ने भनेर आफ्नो धारणा राख्नु भएको छ। तपाईहरू पनि यसरी नै कार्यक्रम न्युज टुडेमा सहभागिता जनाउन सक्नुहुन्छ र आफ्नो धारणा राख्न सक्नुहुन्छ। पछिल्लो समय नेपालको राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएसँगै नेपालले गत चैत 13 गतेबाट नयाँ सरकार पाइसकेको छ र बालेन्द्र नेतृत्वको त्यो सरकारले अहिले देश र जनताको हितका लागि भन्दै आफ्नो काम कारबाही अगाडि बढाइरहेको अवस्था छ। लगभग लगभग 2 महिनाको समय पुग्नै लाग्दा प्रधानमन्त्री बालेन्द्र शाह र उनी नेतृत्वको सरकारले जनताका काम कारबाहीमा कटिबद्ध भएर लागिरहेको भनेर बताइरहेको छ। यो बीचमा थुप्रै राम्रा कामहरू पनि भएका छन्। कतिपय अवस्थामा यो सरकारले गरेका कामहरूको आलोचना पनि भएका छन् र यो सरकारको काम कारबाही तपाईहरूलाई कस्तो लागिरहेको छ, तपाईहरू पनि आफ्नो विचारहरू, आफ्नो भनाइहरू राख्न सक्नुहुन्छ। यो बीचमा कुनै दर्शक हामीसँग जोडिनु भएको छ, स्वागत गरौँ। हेलो, नमस्कार।
हजुर नमस्कार। हजुर
हजुर, कुन ठाउँबाट को बोल्नुभयो?
म चितवनबाट दयाराम सुवेदी। हजुर
दयारामजी, कार्यक्रममा आज पनि सहभागिता जनाउनु भएको छ, कृपया आफ्नो विचार धारणा राख्न सक्नुहुन्छ।
म एक नम्बरमा भन्छु, प्रधान न्यायाधीशको विषयमा सम्बन्ध जुन अहिले लफडा चलिरहेछ,
हजुर हजुर।
हिजो काङ्ग्रेस एमाले अब प्रचण्डले त माओवादी छोड्यो, माओवादी अथवा जसले जे गर्यो त्यही गर्यो भने त अहिलेको यो सत्ता समीकरण किन आउनु पर्थ्यो र? यसले त कुनै नयाँ गरेर आएको, नयाँ त गर्नै पर्यो त।
हजुर।
तपाईँको हिजो देखिएको काङ्ग्रेस एमालेको यस्ता प्रधान न्यायाधीशलाई ल्याउने हो भने त यो सरकारको अर्थ के भयो त नि?
हजुर।
त्यही भएर म हजुरको मिडिया मार्फत सबै नेपाली जनतालाई के भन्छु भने तपाईँहरू निर्धक्क हुनुहोस्। यो सरकार भनेको केही गर्न आएको हो, केही आमूल परिवर्तन गर्न आएको हो। हिजो काङ्ग्रेस एमाले माओवादीको ट्याग लगाएका मान्छेहरूलाई यो सरकारले मर्न मरे ल्याउँदैन। यदि ल्याएछ भने हामीले समर्थनै गर्दैनौँ, किनभने त्यो गर्नेहरूलाई हामीले पठाएकै होइन त।
हजुर।
यो काङ्ग्रेस एमालेका भतुवाले किन नबुझे यो कुरो चाहिँ? नम्बर 1।
हजुर।
नम्बर 2, सरकारले जुन अध्यादेश लिएर आएर काम मजाले गरेको छ नि,
हजुर।
यो यहाँ कता कता यही त्यो के अरे पुराना दलहरूले यसो गर्यो उसो गर्यो भने तिमी मुलाहरूले नगरेर त ती आएका हुन् त,
हजुर हजुर।
हो कि होइन भन्नु न? तिनले त छुट्टै तरिकाले हो कि गर्ने। अनि हाम्रो हिजोको वर्गीयता भएन, हाम्रो यो भएन, हाम्रो त्यो भएन भनेर नि रोइलो गरेर हुन्छ, रोइलो गरेरै हुन्न। अनि अर्को एउटा तपाईँको चाहिँ विधेयक ल्याएर संसद छलेर ह्यान न त्यान भन्छन्। के बाबा विधेयक नल्याए के अरे कानुन चाहियो गरे? हिजोको तपाईँको प्रचण्डले बनाएको कानुन, केपीले बनाएको कानुन, सेरेले बनाएको कानुन त जिन्दगीभर यिनीहरूले हालुमुहाली गर्ने भन्ने कानुन थियो त। त्यो कानुन त परिवर्तन गर्नु पर्यो नि त। कानुनै परिवर्तन नगरिकन त उही कानुन परिवर्तन गर्दा एकैचोटि तपाईँको हिजो एउटा रमाइलो खिस्सा हजुरसँग सेयर गर्न मन लाग्यो। कुलमान घिसिङ चाहिँ तपाईँको चाहिँ ऊर्जा मन्त्री भएर अथवा ऊ हुँदा हितमान शाक्यका जुन थियो नि खिस्साहरू, हितमान शाक्य त अदालत जानु नि परेन, कहीँ जानु नि परेन, लुरुक्क निक्लेर गयो हुँदो रहेछ त। भने त्यो कानुन नभएर हुँदो रहेछ त। हामी नेपाली जनताले त्यो बुझ्नु पर्यो, कानुन चाहिन्छ।
दयारामजी, तपाईँको जुन धारणा छ यसलाई अलि संक्षेपमा राखिदिनु होला।
त्यसरी मैले त 6-7 वटा यहाँ बुँदा टिपेर राखेर हजुरसँग बोल्छु भनेर यहाँ गरेको छु।
हामीले कार्यक्रममा अन्य दर्शकहरूलाई पनि समय दिनुपर्ने हुन्छ।
एकदम त्यो त हो है। अब त्यसो
एकदमै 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 संक्षेपमा राखिदिनुहोस्, हुन्छ, समय दिन्छु म संक्षेपमा।
हस् हस् ल।
हजुर
अनि त्यसपछि यो राजसभाको प्रशिक्षणमा आएनन् भन्ने जुन उठान गर्नुभएको छ
हजुर
होला, केही अब सांसदहरू आएनन् होला, तर त्यो प्रतिपक्षलाई चाहिँ उ गर्ने हिसाबले नहोस् र मैले छोटकरीया राखेँ यो।
हजुर।
अनि रविको मुद्दाको परिशोधको कुरा त अहिले त कानुनविदले त बोल्न थाले त। सूर्य थापाले तपाईँको चाहिँ रवि निर्दोष हो, तर त्यहाँ गएर चाहिँ चेक काटेर दिएको भरमा चाहिँ दोषी हो भन्ने कुरा त अहिलेका न्यायाधीशहरूले, अहिलेका चाहिँ ऊहरूले पनि त भन्न थाले त। भनेपछि यस्तो नचाहिने आरोप लाउन नि सकिँदो रहेछ त। एउटा भयो। अर्को चाहिँ तपाईँको बालेनले मान्छेले भन्छ यो र ऊ बोलेन, यहाँ र त्यहाँ यो गर्छ त्यो गर्छ। के बाबा हिजो केपीले बोलेर के गरे त नि? बोलेर हुँदो रहेछ केही? प्रचण्डले नबोल्या हुन्। हजुरको फेरि कता कुनै कता गयो खोइ, हजुरको त्यहाँ कता कता चलाउन थाल्नुभयो, मेरो कुरै सुन्नु भएन जस्तो लाग्यो।
हस्, धन्यवाद दयारामजी। दयाराम सुवेदी चितवनबाट जोडिनु भएको थियो। उहाँले केही समसामयिक विषयमा, केही सरकारको समर्थनमा आफ्ना धारणा राखेर जानुभएको छ र दर्शक महानुभावहरूलाई हामी एउटा आग्रह गर्न चाहन्छौँ, कार्यक्रम न्युज टुडेमा सहभागिता जनाउँदै गर्दाखेरि तपाईँहरूको भाषा अत्यन्तै सभ्य होस् भन्ने हाम्रो चाहना छ, किनकि टेलिभिजन एउटा सञ्चारको माध्यम हो। सञ्चारको माध्यम हेर्दै गर्दा साना बच्चादेखि वृद्ध बुवा आमासम्मले कार्यक्रम न्युज टुडे हेर्दै आउनु भएको छ। यो बीचमा सबैलाई पाच्य हुने खालको शब्दहरूको प्रयोग गरिदिनु होला भन्ने म सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु र कार्यक्रम न्युज टुडेमा तपाईँहरू पनि सहभागिता जनाउन सक्नुहुन्छ। तपाईँहरूका विचार हामी यो कार्यक्रममा मुख्य प्राथमिकता दिएर उठान गर्दै आएका छौँ। तपाईँहरूका भनाइहरू, तपाईँहरूका विचारहरू, तपाईँहरूका जुन गुनासाहरू छन् सकभर हामी सम्बन्धित निकायसम्म पुर्याउने प्रयास गर्नेछौँ र सम्बन्धित निकायले तपाईँहरूका धारणाहरू, तपाईँहरूका विचारहरू सुनिराखेको छ भन्ने पनि हामीले विश्वास लिएका छौँ। कार्यक्रममा तपाईँहरू प्रत्यक्ष रूपमा सहभागिता जनाउन सक्नुहुन्छ। यो कार्यक्रमको मुख्य विशेषता नै तपाईँहरूको सहभागिता हो। त्यसैले स्टुडियोको टेलिफोन नम्बर हामीले टेलिभिजनको स्क्रिनमा उपलब्ध गराएका छौँ, त्यसमा फोन गरेर तपाईँहरू आफ्ना विचारहरू राख्न सक्नुहुन्छ। कुनै दर्शक जोडिनु भएको छ, स्वागत गरौँ। हेलो, नमस्कार।
हजुर नमस्कार।
हजुर, कुन ठाउँबाट को बोल्नुभयो?
हजुर म सिन्धुपाल्चोकबाट रामकृष्ण पौडेल। हजुर
हुन्छ, कार्यक्रम न्युज टुडेमा सहभागिता जनाउनु भएको छ, आफ्नो विचार राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हजुर, अब यो जुन प्रधान न्यायाधीशको बारेमा कुरा उठेको छ त्यो विषयमा चाहिँ मलाई चाहिँ के लाग्छ भने यो चौथो यो वरीयताको क्रम देखाइएको छ यहाँ।
हस् हजुर।
यो मलाई लाग्छ चौथो वरीयताको व्यक्ति प्रधान न्यायाधीश हुनुमा मेरो चाहिँ धारणा के हो त भने पहिलो, दोस्रो र तेस्रो वरीयताका यिनीहरू सायद त्यो बेलामा माओवादी, कङ्ग्रेस र एमालेको भागबन्डामा परेकाहरू पनि हुन सक्छन्।
हजुर।
किनभने अदालत भनेको दलविहीन हुन अति आवश्यक छ। किनभने दलीय न्यायाधीशहरू त्यहाँ हुँदाखेरि त्यो बेलामा रञ्जन कोइराला जस्ताहरू चाहिँ अदालतले छुटाएको कुरो यो पनि छ एकातिर भने अरू यिनीहरूले दलको भागबन्डामा प्रचण्डको अंशमा कति न्यायाधीश, देउबाको अंशमा कति न्यायाधीश, केपी ओलीको अंशमा कति न्यायाधीश भन्ने त हामीले पनि सुनेकै हौँ।
हजुर।
जब अदालत पनि दलीय भागबन्डामा पर्छ भने जनताले इन्साफ कसरी पाउँछ भनेपछि सायद यो चौथो वरीयतामा चाहिँ दलीय भागबन्डामा परेको छैन होला त्यहाँ। हो, त्यसो भएर त्यसो हुनुपर्छ। किनभने बालेन एउटा नबोलिकन काम गर्ने मान्छे हुन्।
हजुर।
मान्छे भनिन्छ नि भुक्ने कुकुरले टोक्दैन। अघि यही गरे गफ धेरै गरे, ओलीकादेखि शेरबहादुरका प्रचण्डका गफ नसुनेको होइन। किनभने यो 47 सालदेखि आजसम्म म पनि हेर्दैछु यिनीहरूको सबैको गतिविधि। यिनीहरूले कति लुट्नासम्म लुटे, अहिले जे गरेको छ बालेनले त्यो ठिक गरेको छ। चौथो वरीयता भनेको कुनै पनि दल भन्नु परेको सायद त्यस्तो मान्छे होला त्यहाँ। हो, त्यसो भएर त्यसो भएर यसो भएको हुनुपर्छ। अब यिनीहरूको चाहिँ यो चाहिँ साथमा गएको कारण चाहिँ के होला, चाहिँ के चाहिँ हो भनेदेखि यदि राम्रो काम हामीले नराम्रो त गऱ्यौँ, राम्रो गर्यो कसैले भने हामी झन् नराम्रो पर्छौँ भनेर बालेनलाई दोष नदिने मात्र हो। जस्तो कि अहिले सुकुम्बासीको कुरो, सुकुम्बासी भन्ने हो भने नेपालमा सुकुम्बासी छैन, म त यो भन्छु।
हजुर।
यदि त्यसो हो भने त नेपालमा धेरै सुकुम्बासी हुन्छन् फेरि, होइन भने छैन, होइन भने सबै सुकुम्बासी हुन्।
हजुर।
किनभने गाउँबाट आएर जो जो मान्छे यहाँ मकै बसेका छन् नि, ती सुकुम्बासी होइनन्। गाउँमा बिजनेस व्यापार नभएको, कान्ला कुन्ली जग्गा भएको, खेती गर्दाखेरि दुःख हुन्छ भनेपछि काठमाडौँमा आए, आउँदाखेरि घडीलाई धेरै पैसा पर्छ, खोलाको छेउमा छाप्रो बनाए, मकै बोलेर बसे हो। यस्ता खाले सुकुम्बासी हुन्। यदि हुन सक्छ होला, 1% 2% सुकुम्बासी पनि हुन सक्ला हो। अब त्यसैलाई उचालेर यहाँ हर्क सामाङ जस्ता लगायत एमाले र काङ्ग्रेसकाहरूले सुकुम्बासीको नाममा पनि अब यो बालेनको विरोध गरिरहेका छन् हो। त्यसो भएर यिनीहरूको यो जे जे यो गर्छन्, अब यिनीहरूको चाहिँ नजरमा चाहिँ हामीले 30-35 वर्षमा नगरेको काम बालेनले 3 महिनामा गर्ने भयो भनेर यिनीहरूको साथमा गएको मात्र हो। जुन यो बालेनले गरेको चौथो वरीयताको जुन न्यायाधीशको नियुक्ति छ त्यो एकदम जायज छ।
हस्, धन्यवाद।
यो अर्थमा जायज छ कि उनले निष्पक्ष हिसाब गर्छन् त्यहाँ, होइन भने दलका हिसाबले यिनीहरूले त्यो भएर नीतिगत भ्रष्टाचार गरे नि।
हजुर हजुर।
किनभने नि हाम्रा अदालत सर्वोच्चमा जाने हो मुद्दा त, सर्वोच्चमा त हाम्रो न्यायाधीश छँदैछ भनेपछि त्यो बहु एउटा मनोबलले गर्दाखेरि यिनीहरूले धेरै भ्रष्टाचार गरेका थिए। जस्तो कि अब अहिले यदि शेरबहादुरको लोग्ने स्वास्नी यहाँ आउने हो, आर्मी र शेरबहादुर हो भने सबै शुद्धिकरण रवि लामिछानेको तुलनामा यिनीहरूको कति होला? जस्तो कि रवि लामिछाने के छ भनेदेखि सूर्य थापाले जो केपी ओलीको हनुमानै हो भनेर मलाई हनुमान भन्यो पनि भन्थे उनले, तिनले नै भने कुनै पनि हिसाबबाट रवि लामिछाने सहकारीमा दोषी छैन, मैले चाहिँ भेटिनँ भनेको सूर्य थापाले नक्कलीवाला खडा गरेर कसरी फसायो रवि लामिछानेलाई। अहिले रवि लामिछाने र बालेनको केस हुनुको कारण एउटा यो पनि हो, रविलाई झुट मुद्दामा फसायो होला। म यो पनि भन्दिनँ कि हुँदैछ छँदै छैन भनेर, तर के हो भने यसको तुलनामा त काङ्ग्रेस र एमालेका अरू खानी सहकारी ठगी कति छन्?
हस् रामकृष्णजी, हस् हस्,
केही बेलामा भन्ने हो भने धनराज सर्ने गुरुङ शेरबहादुरको एउटा झोलले उसले चाहिँ 65 करोड स्वास्नीको नामबाट सहकारी ठगेको भनेपछि उसमा गरेको हो। यस्ता यस्ता कुरा छन्। त्यसो भएर यिनीहरूको यो भएको हो। त्यस कारण यो प्रधानमन्त्री यो प्रधानन्यायाधीश नियुक्ति जो अहिले गरिआएको कुरो छ, यो छोटो समयमा 35 वर्षमा नगरेको काम यिनीहरूले 35 वर्ष लुटेको देश लुटेको कुरोलाई अहिले चाहिँ जस्तो कि राजनीति नियुक्ति खारिज गर्यो, ट्रेड युनियन खारिज गर्यो।
हुन्छ हुन्छ, हस्। रामकृष्ण पौडेल, हजुर,
अब यहाँ त दलीय प्राध्यापक विद्यार्थी ओ चिन्या सबैको सङ्घ हो। तलब चाहिँ हामीले खुवाउने, मैले खुवाएको तलब, हजुरले खुवाएको तलब हो त्यो, हामीले ट्याक्स दिएर।
तपाईँको भनाइ छोट्याइदिन हुन अनुरोध छ रामकृष्णजी।
हजुर।
हस्, हुन्छ। रामकृष्ण पौडेल सिन्धुपाल्चोकबाट जोडिनु भएको थियो। उहाँले पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र वर्तमान सरकारको प्रशंसा गर्नुभएको छ, पुराना दलहरूको खुलेर विरोध गर्नुभएको छ। तपाईहरू पनि कार्यक्रम न्युज टुडेमा सहभागिता जनाउन सक्नुहुन्छ। तपाईहरूका भनाइ पनि हामी यो कार्यक्रममा समेट्नेछौँ। यो कार्यक्रम तपाईहरूको आफ्नै कार्यक्रम हो। यो कार्यक्रममा तपाईहरू आफ्ना विचारहरू, आफ्ना भनाइहरू राख्न सक्नुहुन्छ। पछिल्लो समय प्रधान न्यायाधीश नियुक्तिका लागि गरिएको सिफारिसको प्रसङ्ग जल्दो बल्दो विषय बनेको छ। यसले देशको राजनीतिमा तरङ्ग उत्पन्न गरेको छ। विपक्षी दलहरूले यो प्रधान न्यायाधीश नियुक्तिका लागि गरिएको सिफारिस अनुपयुक्त भएको भनेर टिप्पणी गरिरहेका छन्। जसरी वरिष्ठता मिचेर वर्तमान सरकारका प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वमा रहेको संवैधानिक परिषदले चौथो वरीयताका न्यायाधीशलाई प्रधान न्यायाधीश बनाउनु पर्ने भन्दै सिफारिस गरेको छ। यसको विपक्षी दलहरूले कडा शब्दमा आलोचना गरेका छन्। तर रासोपा र रासोपाका समर्थकहरूले भने यो जुन निर्णय छ, जुन यो सिफारिस छ, यो सिफारिसको प्रशंसा गरेका छन् र यो स्वाभाविक भएको भनेर टिप्पणी गरेका छन्। कुनै दर्शक जोडिनु भएको छ, स्वागत गरौँ। हेलो, नमस्कार।
हजुर नमस्कार।
हजुर, कुन ठाउँबाट को बोल्नुभयो?
म मण्डन देवपुर नगरपालिकाबाट काभ्रे बद्री नेपाल।
हुन्छ बद्रीजी, कार्यक्रम न्युज स्टुडियोमा सहभागिता जनाउनु भएको छ। आज कुन विषयमा आफ्नो धारणा राख्दै हुनुहुन्छ, कृपया राख्न सक्नुहुन्छ।
मेरो विषय चाहिँ कस्तो छ भने यो सरकारले छ नि पुनर्नापी गरोस्।
हजुर
हाम्रो मण्डन देवपुर नगरपालिकामा एउटाको जग्गा छ, कसैको जग्गै छैन, जग्गा खाइरहेका छ।
हजुर
नापी उ गर्दाखेरि यहाँ धेरै झैझगडाको वातावरण सिर्जना भयो होइन।
हजुर
अब कसैको जग्गै उड्यो, नापी ल्याएर एकजनाले बेचिदिन्छ, अनि अर्काको कसको कसको जग्गा नि उड्छ, धेरैको त्यस्तो भयो।
हजुर,
पुनर्नापी होस् यो नगरपालिकामा भन्ने चाहिँ मेरो भनाइ छ।
यति नै हो। हुन्छ, बद्री नेपाल काभ्रेबाट जोडिनु भएको थियो र उहाँले छोटो मिठो शब्दमा आफ्नो क्षेत्रमा देखिएको समस्याको विषयलाई उठान गर्नुभएको छ।
हजुर, यति नै हो।
हामी अन्य दर्शकहरूलाई यसरी नै छोटो मिठो आफ्नो भनाइ राख्दिन हुन अनुरोध गर्दछौँ, किनकि यो कार्यक्रममा हामी बढीभन्दा बढी दर्शकको सहभागिता चाहन्छौँ, बढीभन्दा बढी दर्शकका विचारहरू सुन्न चाहन्छौँ, बढीभन्दा बढी दर्शकलाई यो कार्यक्रममा सहभागिता दिलाउन चाहन्छौँ र त्यसका लागि कार्यक्रममा सहभागी हुने दर्शकले आफ्नो भनाइलाई संक्षेपमा राखिदिनुहोला र सभ्य भाषामा राखिदिनुहोला। र पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सांसदहरूका लागि 2 दिने प्रशिक्षण कार्यक्रमको आयोजना गरेको थियो र उक्त कार्यक्रममा सांसदहरूको उपस्थिति न्यून देखिएको भनेर खबरहरू बाहिरिएका छन्। संसदीय अभ्यास तथा नेतृत्व विकास प्रशिक्षण कार्यक्रममा सांसदहरू कम उपस्थित भएको भनेर बताइएको छ। रासोपाका 182 जना सांसद छन्, तर प्रशिक्षण कार्यक्रममा सांसदहरू कम उपस्थित भएपछि संसदीय दलका उपनेता गणेश पराजुलीले सार्वजनिक रूपमै असन्तुष्टि जनाएका छन्। हामी एकैछिन उनको यो भनाइ सुन्छौँ।
आज सक्षम सांसद सशक्त संसद भन्ने अत्यन्त महत्त्वपूर्ण उद्देश्यसहित आयोजित संसदीय अभ्यास तथा नेतृत्व विकास प्रशिक्षणमा यहाँहरूलाई मैले स्वागत गरिसकेको छु। नेपालको लोकतन्त्र अहिले एउटा महत्त्वपूर्ण क्षणमा उभिएको छ। लोकतन्त्रलाई सशक्त बनाउने यो महत्त्वपूर्ण क्षणमा यो जिम्मेवारी हाम्रो काँधमा प्राप्त भएको छ। जनताले केवल नयाँ अनुहार होइन, नयाँ सोच, नयाँ संस्कार र नयाँ कार्यशैली खोजिरहेका छन्। राजनीतिलाई सेवा, जिम्मेवारी र परिणामसँग जोड्ने जनअपेक्षा अहिले अत्यन्त बलियो बनेको छ। यस्तो समयमा जनताबाट प्राप्त विश्वासलाई परिणाममा बदल्ने जिम्मेवारी हामी सबैको काँधमा आएको छ। हामीले राजनीतिमा नयाँ पुस्ताको ऊर्जा, पारदर्शिता, सुशासन, अध्ययनशीलता र जनउत्तरदायित्वको अभ्यास गर्नुपर्ने आवश्यकता महसुस गरेका छौँ। यही उद्देश्यले यो प्रशिक्षण आयोजना गरिएको छ। यस प्रशिक्षण मार्फत हामीले केही महत्त्वपूर्ण विषयहरूलाई विशेष जोड दिने अपेक्षा गरेका छौँ। संसद र संसदीय समितिको प्रभावकारी भूमिका, पार्टी, सरकार र संसदको समन्वय, संसदीय मर्यादा र आचरण, विषयगत अध्ययन र तथ्यमा आधारित रहित बहस, जनतासँग जोडिएको उत्तरदायी राजनीतिक व्यवहार तथा प्रभावकारी नेतृत्वको विकासको अपेक्षा हामीले राखेका छौँ। आजको राजनीति केवल नाराले चल्दैन, क्षमता, तयारी र अध्ययन, क्षमता, तयारी, अध्ययन र परिणामले चल्नेछ। जनताले अब कसले के भन्यो भन्दा पनि कसले के गर्यो भन्ने मूल्याङ्कन गर्न थालेका छन्। त्यसैले हामी सबैले आफूलाई निरन्तर सक्षम, जिम्मेवारी र जनमुखी बनाउँदै लैजान अत्यावश्यक रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सुरुदेखि नै सुशासन, पारदर्शिता, जवाबदेहिता र परिणाममुखी राजनीतिलाई आफ्नो मूल आधार बनाएको छ। पार्टीको बाचापत्र, सरकारका 100 प्राथमिकता तथा जनतासँग गरेका प्रतिबद्धताहरूलाई व्यवहारमा उतार्न सक्षम सांसद र सशक्त संसद आवश्यक रहेको छ भन्ने कुरामा हामी स्पष्ट छौँ र विश्वास पनि राख्छौँ। यो प्रशिक्षण केवल औपचारिक कार्यक्रम होइन, यो आत्ममूल्याङ्कन गर्ने, सिक्ने, अनुभव आदान प्रदान गर्ने र भविष्यको राजनीतिक संस्कार निर्माण गर्ने अवसर पनि हो। अघि नै कमलजीले धेरै कुरा राखिसक्नु भएको छ। आज हामीले आयोजना गरेको यो कार्यक्रम 11 बजे सार्प सुरु गर्ने भनेर तय गरिएको थियो। संसदीय दलमा निरन्तर सूचना प्रवाह भएको थियो, तर मैले सबै सांसदहरू यहाँ उपस्थित भएको देखेको छैन। संसदीय दलको उपनेताको हैसियतमा म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु, पार्टीले हाम्रा लागि विशेष गरी संसदीय दलमा उपस्थित हुनुभएका सबै सांसद माननीयज्यूहरूको क्षमता विकासका लागि आयोजना गरेका यस्ता कार्यक्रमलाई कम महत्त्व दिइनु र त्यसपछि आफ्ना अन्य कामलाई प्रायोरिटीमा राखिनु भनेको संसदीय भूमिकाबाट विमुख हुने प्रयास गरेको जस्तो महसुस गर्छौँ पार्टी र पार्टीको तर्फबाट हामीले हेर्दै गर्दा, संसदीय दलको तर्फबाट हेर्दै गर्दा यी कुरालाई मूल्याङ्कन गरिनेछ।
त्यो सँगसँगै आज आयोजना गरेको यो प्रशिक्षण कार्यक्रम अन्तिम पनि होइन, तर सुरुवात हो र धेरैवटा सेसनहरू तय गरिएको थियो र मसँग संवाद हुँदै गर्दा अन्तिममा हामीले अधिवेशन पर्सिदेखि सुरु हुने र धेरैवटा लोड अहिले नै मान्यज्यूहरूलाई दिँदै गर्दाखेरि त्यो लोड बेसी हुने भएको हुँदा अत्यावश्यक विषयहरूलाई अहिले राखौँ र केही अरू विषयहरू सङ्गठनसँग जोडिएका, राजनीतिक जिम्मेवारीसँग जोडिएका विषयहरूलाई यो अधिवेशन बजेट पास भइसकेपछिको सेसनमा राखौँ भनेर चर्चा भएको थियो। सोही अनुसार थुप्रै सेसनहरू काटिएका कारणले गर्दाखेरि पार्टीका महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्नुभएका अग्रज नेताहरूको जिम्मेवारी, उहाँहरूको प्रशिक्षण सम्बन्धीको त्यो कार्यक्रम पनि काटिएको छ। यसको मतलब के होइन भने यहाँहरूको क्षमतामाथि अवमूल्यन गरिएको होइन, तर यो प्रशिक्षण कार्यक्रम सिरिजमा चल्ने र आवश्यकता अनुसार जे प्रायोरिटीमा राख्नुपर्नेछ ती प्रायोरिटीमा राख्ने कुराहरूलाई प्रशिक्षित गर्दै लाने भन्ने कुरा प्रशिक्षण विभागले तय गरेको हुँदै गर्दाखेरि आगामी दिनमा फेरि अन्य विषयहरू जोडेर यहाँहरूको आफ्नो भूमिका पनि यहाँ उपयोग गर्न पाइने नै छ।
उनी थिए राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको संसदीय दलका उपनेता गणेश पराजुली। रासोपाले आज प्रशिक्षण कार्यक्रम आयोजना गरेको थियो, जहाँ सांसदहरूको उपस्थिति त्यति धेरै नभएपछि उनले असन्तुष्टि पोखेका छन्। र यो कार्यक्रममा हामीसँग कुनै अर्को दर्शक जोडिनु भएको छ, स्वागत गरौँ। हेलो नमस्कार। हेलो हेलो हजुर नमस्कार।
हजुर,
हजुर नमस्कार, कुन ठाउँबाट को बोल्नुभयो?
म ललितपुरबाट शिव सापकोटा।
हजुर शिवजी, कार्यक्रम न्युज स्टुडियोमा सहभागिता जनाउनु भएको छ, कुन विषयमा आफ्नो धारणा राख्दै हुनुहुन्छ, कृपया राख्न सक्नुहुन्छ।
हजुर, मेरो खासै अरू कुरो त होइन, सरकार भनेको गरिब जनताको हो।
हजुर
नेपालमा 30% चाहिँ सुकुम्बासी र अव्यवस्थित छन्। गाउँमा बाँदरले चाहिँ बस्ती खानु दिएको छैन र बाँदरले लखेटेको छ।
हजुर
त्यो सरकारले बाँदरलाई चाहिँ तपाईँको चाहिँ मारेर चाहिँ जनता त्यहाँ गाउँमा फर्काउनुको सट्टा त्यहाँ सहरमा भएका चाहिँ सुकुम्बासीलाई चाहिँ गरिब जनताको पक्षमा सरकार उभिनु पर्नेमा गरिब जनताको बास बिचिल्ली गरेर लखेट्छ भने ती बिचरा रोगीहरू, ती बालबच्चाहरू, अझ स्कुल जाने झोलाहरू चाहिँ सब चाहिँ पुर्किएर उ गर्छ भने यो सरकारलाई चाहिँ 17 सालमा पनि दुई तिहाईको सरकार अपदस्थ भएकै हो, 82मा पनि रामचन्द्र पौडेलले अपदस्थ गरेकै हुन्। अब यो सरकार तुरुन्तै अपदस्थ गरेर नयाँ निर्वाचनमा जानुभन्दा अर्को विकल्प मैले देख्दिनँ हजुर। किनभने यो सरकार, यो रासोपा भनेको रविले सहकारी ठगेर खोलेको पार्टी हो, यसको राम्रो नियत देखिएन। अब यो सरकार तुरुन्तै चाहिँ अपदस्थ रामचन्द्र पौडेल राष्ट्रपति हुने, भत्ता मात्रै खाने, काम केही नगर्ने, गर्ने, त्यो काम भएन। तुरुन्तै यो सरकार अपदस्थ गरेर अर्को अन्तरिम सरकार गठन गरेर चुनावमा जानुपर्छ र अहिलेसम्मका चाहिँ सरकारले कमसेकम यी निमुखा जनताको त बास बिल्ली गरेन नि, यसले त देशभर 30% भन्दा बढी छन् हजुर सुकुम्बासीहरू र अव्यवस्थित गाउँमा बसी खानु नभएर आएर चाहिँ सहरमा बसेका छन्, खोला हाल्छ बसेका हुनु पर्यो धेरै जसोहरू। तर तिनलाई चाहिँ अहिले लालपुर्जा त्यो खाली जग्गामा दिनु ऊ सट्टा चाहिँ जनताको उठिवास गराउँछ भने तपाईँको चाहिँ आत्महत्या गर्न ऊहरू गरायो, विद्यार्थीहरू कहाँ पनि के गर्ने त्यो बालबच्चाहरूको चाहिँ ऊ बिचिल्ली गरायो भने गरिबको पक्षमा यो उभिएन। अब छायामै मल त्यो कम्प्लेक्स चाहिँ भत्काउनु पर्ने भत्काएन। यी हुकुमवासीका चाहिँ केही मलहरूका चाहिँ तिनको आफ्नो निजी सम्पत्ति चाहिँ सरकारले चाहिँ हडप्नु पर्थ्यो, त्यो गरेन। यहाँ त सुकुम्बासी लखेट्ने कामले चाहिँ गरिब निमुखा जनतालाई मारेको हुनाले यो सरकारलाई तुरुन्त राष्ट्रपतिले अपदस्थ गरेर नयाँ चुनावमा नजानुको विकल्प छैन हजुर। मेरो भनाइ यही।
हस्, धन्यवाद। शिव सापकोटा ललितपुरबाट जोडिनु भएको थियो र उहाँले पनि यो कार्यक्रम मार्फत आफ्नो धारणा, आफ्नो विचार राख्नु भएको छ। तपाईँहरू पनि यसरी नै कार्यक्रममा आफ्नो धारणा र विचारहरू राख्न सक्नुहुन्छ। हाम्रो टेलिभिजनको स्क्रिनमा हामीले स्टुडियोको टेलिफोन नम्बर उपलब्ध गराएका छौँ र तपाईँहरू त्यसमा फोन गरेर आफ्ना विचारहरू, आफ्ना धारणाहरू राख्न सक्नुहुन्छ। सकभर दर्शकहरूले निकै सभ्य भएर संक्षेपमा आफ्नो धारणा राखिदिएको खण्डमा हामी आभारी हुने थियौँ।
तपाईहरूका धारणा नै यो कार्यक्रमको मुख्य विषयवस्तु हुन्, मुख्य आकर्षण हुन्। तपाईहरूका धारणालाई हामी समेट्नेछौँ। बढीभन्दा बढी दर्शकहरूको सहभागिताको हामीले अपेक्षा गरेका छौँ। देशको समसामयिक राजनीतिक अवस्था, देशको सामाजिक अवस्था, देशको आर्थिक अवस्थाका विषयमा तपाईहरूको धारणा के छ, तपाईहरूको भनाइ के छ, तपाईहरूका मानस पटलमा उब्जिएका विचारहरू के छन्, यी विचारहरूलाई हामी यो कार्यक्रममा सुन्ने प्रयास गर्नेछौँ र तपाईहरूले जुन समस्याहरू उठाउनुहुन्छ सम्बन्धित निकायसम्म ती समस्याहरू पुगुन् भन्ने पनि हाम्रो चाहना रहेको छ। कुनै दर्शक जोडिनु भएको छ, स्वागत गरौँ। हेलो, नमस्कार।
नमस्ते सर, म हरिबोल बुढाथोकी सुन्दरीजलबाट।
हुन्छ, कार्यक्रम न्युज टुडेमा सहभागिता जनाउनु भएको छ हरिबोलजी, कुन विषयमा आफ्नो धारणा राख्दै हुनुहुन्छ कृपया राख्न सक्नुहुन्छ।
यो सरकार भनेको थोत्रा पार्टीहरूको असन्तुष्टिको उपज हो र यो पार्टीलाई थोत्रा पार्टीहरूले नै त्यो ऐलानी पर्ती सरकारको जग्गामा भोगचलन गर्नुहुन्न भन्ने थाहा छैन र जबरजस्ती गर्ने, आफ्नो लाल पूर्जा नलिकन।
हजुर। हजुर।
अनि अहिले रोइलो खनेर हुँदैन, अलिकति कठिन निर्णय नै लिनुपर्छ।
हजुर।
कुकुर भुक्दै गर्छ हात्ती लम्कँदै गर्छ भने जस्तै आउँछन् उकाली ओह्राली एकनासो पाइला चाल्दै जाऊ भन्ने गीतको सम्झना भयो। र यो बालेन सरकारले अहिले भारतीय गाडीहरूलाई पनि सुपरभिजन गर्ने जुन प्रयास गरेको छ त्यो ठिक छ। आज प्रशिक्षण भयो, प्रशिक्षणमा न्यून उपस्थितिले के जनाउँछ भनेदेखि कतै राष्ट्रिय स्वतन्त्रता पार्टीमा नि थोत्रा पार्टीको जस्तै हुने होइन नियति, त्यो नियतिलाई चाहिँ बदल्नुपर्छ। संसार बदल्नु छ भने आफैबाट सुरु गर्नुपर्छ भने जस्तै यो राष्ट्रिय स्वतन्त्रता पार्टीभित्र धेरै दिग्गज व्यक्तिहरू प्रवेश गरेका छन्। एउटा बौद्धिक जमातको एउटा झुन्ड पनि हो र यो झुन्डलाई हामीले सहायता नै गर्नुपर्छ। किनभने ओलीजीले जुन यो सरकार रूपी गाडीलाई तहस नहस भएर स्टेरिङ ठिक छैन, मोबिल फेर्न पर्ला अथवा सिट च्याचुत पारेको होला, अब स्टेरिङलाई त्यो सब ठिक छ, अब त्यसले बनाउनु त टाइम लाग्छ। अब त्यो बनाउनुको लागि बालेन्द्र शाह उदाएका छन्, एउटा 36 वर्षीय युवक, त्यो युवकलाई किन खोइरो खन्ने? त्यस कारणले गर्दाखेरि आफै जित्नुपर्छ। पहिला भोट बैङ्क बनाउन यही थोत्रा पार्टीहरूले जम्मैले आश्रय दिए। त्यो बेलामा यो भोगचलन नगर्ने, आफ्नो अधिकार नभएको ठाउँ हामी जान्न भन्ने कुरा जनताले पनि बुझ्नु पर्थ्यो। त्यो बेला खुसी हुने, अहिले चाहिँ बेखुसी हुने हो भने कहिलेकाहीँ सन्नाटा छाउँछ, कुनै ठुलो बाढी आउनुभन्दा यो सन्नाटा मात्रै हो भन्ने आफ्नो अभिव्यक्ति प्रस्तुत गर्दै बिदा हुन्छ सर। नमस्ते।
हस्, धन्यवाद। हरिबोल बुढाथोकी सुन्दरी जल काठमाडौँबाट जोडिनु भएको थियो। उहाँले पनि निकै सभ्य रूपमा र संक्षेपमा आफ्नो धारणा राख्नुभयो। उहाँलाई धेरै धेरै धन्यवाद। अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पुगिसकेका छौँ। अन्तिममा केही दर्शकका मात्र हामी धारणा सुन्नेछौँ, विचारहरू सुन्नेछौँ। त्यसैले अन्तिम अन्तिम समयमा तपाईँहरू पनि यो कार्यक्रममा सहभागिता जनाउन सक्नुहुन्छ। त्यसका लागि टेलिफोन नम्बर हामीले उपलब्ध गराइसकेका छौँ। पछिल्लो समय देशमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सरकार गठन गरेसँगै पुराना दलहरू प्रतिपक्षी कित्तामा उभिएका छन्। लामो समयदेखि सत्तामा कहिले पहिलो कहिले दोस्रो हुँदै सत्तामा पुगेका पुराना र स्थापित दलहरू अहिले न्यून मात्रामा विपक्षीको कुर्सीमा रहेका छन्। संसदमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको करिब करिब 2/3 समर्थन छ। यस्तो अवस्थामा विगतदेखि लामो समयदेखि सत्ता सञ्चालन गर्दै आएका नेपाली कंग्रेस, नेकपा एमाले र तत्कालीन माओवादी केन्द्र तथा अहिलेको नेकपा प्रतिपक्षमा सीमित छ। प्रतिपक्षमा रहेर सरकारका काम कारबाहीलाई लिएर असन्तुष्ट यी विपक्षी दलहरूले गरिरहेका छन् र सरकार भने आफ्नै गतिमा आफ्नै योजनामा निरन्तर अगाडि बढिरहेको छ। अब दर्शक जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो, नमस्कार।
हेलो, नमस्कार।
हजुर, कुन ठाउँबाट को बोल्नुभयो?
म जाउलाहेल कुसुन्तीबाट राजु बोगटी हो।
हुन्छ राजुजी, कार्यक्रममा सहभागिता जनाउनु भएको छ, आफ्नो विचार राख्न सक्नुहुन्छ।
हस्, धन्यवाद। सर्वप्रथम त के भन्नुहुन्छ भने जुनसुकै पनि कुशासनमा चलिरहेको अवस्थामा सुशासन कायम गर्न कठिनाइ पनि हुन्छ। त्यसले गर्दा हामीले के भने जुनसुकै पनि कतिलाई चाहिँ भनौँ न अप्ठ्यारो बाधा अडचनहरू पनि पर्न गएको हुन्छ। त्यसलाई चाहिँ हामीले कसरी समाधान गर्ने त्यो सोच राखेर जानुपर्छ र हामीले हाम्रो होइन कि राम्रो कामको लागि अगाडि बढ्नुपर्छ। जुन नियुक्ति पत्रमा पनि हाम्रा होइन राम्राको लागि चान्स र अवसर दिनुपर्छ। देशको बारेमा र जनताको बारेमा समर्पित भएर काम गर्नुपर्छ। हामीलाई पार्टी होइन कि हामीलाई देश र जनता ऊ राम्रो भयो भने पार्टीहरू भनेको त त्यसको समर्थक हुन्। त्यसले गर्दा चाहिँ हामीले के भने कसैको गुणगान गाउनु र कसैको चाहिँ घोर आपत्ति विरोध गर्ने भन्दा पनि अपराधीले दण्ड सजाय पाउनुपर्छ, जुनसुकै जो कोही नै भए पनि। एउटा सुशासन कायम गर्नको लागि चाहिँ आफ्नामा होस् अर्कामा होस् जसका होस् निष्पक्ष रूपले न्याय सम्पादन हुनुपर्छ र सुशासनको लागि अगाडि बढिरहेको अवस्थामा चाहिँ हामीले अवरोधहरू मात्रै सिर्जना गरेर मात्रै समाधानको बाटो निचोल गर्न सकिँदैन। त्यसले गर्दा सम्पूर्ण देशवासीहरूले पनि संयम धैर्यतापूर्वक हामीले सोच विचारका साथले अगाडि बढ्नु नै उचित हुन्छ भन्दै दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।
हस्, राजु बोगटी ललितपुरबाट जोडिनु भएको थियो। उहाँले पनि समसामयिक विषयमा आफ्नो धारणा राख्नु भएको छ। अब पनि हामी कार्यक्रमको अन्तिममा पुगिसकेका छौँ। आजको कार्यक्रम न्युज टुडेमा हामीले धेरै दर्शकहरूलाई समेट्ने प्रयास गर्यौं, दर्शकहरूका भनाइ सुन्यौं। दर्शकहरूले जुन समसामयिक राजनैतिक घटनाक्रम, देशको सामाजिक अवस्था, आर्थिक अवस्थाका विषयमा धारणा राखिएका छन्, ती धारणाहरूलाई कार्यक्रम न्युज टुडे मार्फत सम्बन्धित निकायमा पुर्याउने प्रयास गर्यौं। अन्तिममा एकजना दर्शकसँग हामी कुराकानी गर्नेछौँ र त्यसपछि कार्यक्रमबाट बिदा लिनेछौँ। अन्तिम समयमा जसरी दर्शकहरू हामीसँग जोडिनु भएको छ, उहाँका धारणा र भनाइहरू पनि हामी यो कार्यक्रममा सुन्छौँ। त्यसपछि कार्यक्रमबाट हामी छुट्टिने प्रयास गर्नेछौँ। आज कार्यक्रममा सहभागी भएका थुप्रै दर्शकहरूले समसामयिक विषयमा धारणा राखेका छन्, समसामयिक भनाइहरू राखेका छन् र यो बीचमा कुनै दर्शक जोडिनु भएको छ, अन्तिम दर्शक, उहाँसँग कुराकानी गरौँ। हेलो, नमस्कार।
हजुर नमस्कार,
हजुर, कुन ठाउँबाट को बोल्नुभयो?
म काठमाडौँ तारकेश्वर नगरपालिका वडा नम्बर 6 धर्मस्थलीबाट हरिविक्रम खड्का।
हजुर, हुन्छ, कार्यक्रममा जोडिनु भएको छ। आज कुन विषयमा आफ्नो धारणा राख्दै हुनुहुन्छ, कृपया राख्न सक्नुहुन्छ हरिबोलजी।
सर, मैले सुकुम्बासी समस्या र अनि लिपुलेकको बारेमा।
हजुर
अब सुकुम्बासी समस्या भनेको हाम्रै नेपाली दाजुभाइहरू नै हो।
हजुर
राज्यले जहाँ जहाँ सुकुम्बासी छन् त्यो उनीहरूको ओरिजिनल कहाँ छ प्रदेशमा पठाउने, प्रदेशबाट प्रदेशले नगरपालिकामा पठाउने र गाउँपालिकामा पठाउने, आफ्नो ओरिजिनमा र त्यहाँ व्यवस्था गर्ने अवस्था ल्यायो भने यो सजिलोसँग समाधान हुन्छ।
हजुर
न कि काठमाडौँमै बस्नुपर्छ र विराटनगरमै बस्नुपर्छ भन्ने भयो भने चाहिँ यो समस्या बल्झेरै जान्छ।
हजुर
त्यसकारण चाहिँ राज्यले चाहिँ एउटा कानुन ल्याएर आफ्नो पहिला ओरिजिनमा पठाइदिने, समस्या सुल्झिन्छ।
हजुर
दोस्रो नम्बर कुरा, लिपुलेक कालापानी हाम्रो हो भनेर हरेक पटक 1816देखि नै चाहिँ हाम्रो चाहिँ हो भनेर भइराखेका ठाउँ अहिले हेपा नीतिले जुन किसिमको काम भएको छ त्यसलाई आफ्नो चाहिँ नि अस्तित्व कायम राख्दै व्यापारिक सम्झौता कूटनैतिक रूपमा चाहिँ नि व्यापारिक सम्झौता गर्न पनि दिनुपर्छ र हामीले आफ्नो अधिकार राख्नुपर्छ।
हजुर
साथसाथै नेपालले तेस्रो मुलुकसँग जोडिन पाउनु पर्ने जुन चाहिँ नि अवस्था छ त्यसलाई चाहिँ मेचीदेखि बङ्गलादेशको चटगाउँसम्मको बाटोलाई व्यापारिक हिसाबमा पूर्ण रूपले युज गर्न पाउनुपर्छ भन्ने धारणालाई अगाडि बढाउनुपर्छ भन्ने जस्तो मलाई लाग्छ। मेरो भनाइ यति नै हो।
हस् हस्, हरिविक्रम खड्काज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद। काठमाडौँबाट हरिविक्रम खड्का जोडिनु भएको थियो र उहाँले पनि राम्रो भनाइराखेर जानुभएको छ। अब भने हामी कार्यक्रमबाट बिट मार्छौँ। कार्यक्रम न्युज टुडेको आजको श्रृङ्खलामा हामीले तपाईँहरूसँग कुराकानी गर्यौँ। देशको समसामयिक राजनीतिक घटनाक्रमहरूको पनि थोर बहुत चर्चा र परिचर्चा गर्यौँ। भोलि पनि हामी यसै समयमा कार्यक्रम न्युज टुडे मार्फत उपस्थित हुनेछौँ। आजका लागि भने बिदा दिनुहोस्। नमस्कार।